जे जे भइरहेछ त्यो मात्रै होइन, हरेक चिजमा चेन्ज आउनु पर्यो, केही न केही परिवर्तन हुनु पर्यो। अनि न त्यो भने चाहिँ बल्ल क्रान्ति भने त खालि चाहिँ के अरे वीरेन्द्रको ठाउँमा या चाहिँ तपाईँको ज्ञानेन्द्रको ठाउँमा अब अहिले केपी ओली कि शेरबहादुर देउवा या प्रचण्ड आउँदा मात्रै क्रान्ति हुँदैन नि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
क्रान्ति भनेको त हाम्रो चाहिँ इतिहासमा देखिनु पर्यो, हाम्रो यो त सबै समाजमा देखिनु पर्यो, हाम्रो कृषिमा देखिनु पर्यो, हाम्रो चाहिँ तपाईँको के अरे बिजुलीमा देखिनु पर्यो, हाम्रो उत्पादन प्रणालीमा देख्नु पर्यो, हाम्रो हर चिजमा देख्नु पर्यो, विज्ञान प्रविधिमा देखिनु पर्यो। त्यस कारणले हाम्रो यो चिजमै क्रान्तिको रापले, राजनीतिक क्रान्तिको रापले यस्तो चिजहरू छोएको छैन, त्यो छुने बनाउनुपर्छ अब हामीले। र त्यस कारणले यसलाई चाहिँ आधुनिकीकरण गर्ने चाहिँ हाम्रो अहिले व्यवस्थापन गर्नको लागि पनि हामी अगाडि बढ्नुपर्छ। यति कुरा राखेर फेरि पनि एकपटक फिलाटेलिक सोसाइटी, पहिले म गाउँमा आउँदाखेरि धेरै पटक सुनेको हो है, फिलाटेलिक सोसाइटी हुन्छ अरे भनेर सुनेको, हुलाकमा पहिलो टाँचा लगाएर भनेर सुनेको थियो, पहिलो टाँचा भने के होला भन्ने लागेको थियो। म आफैले टाँचा लगाएँ, अस्ति पनि लगाएँ मैले होइन, त्यो त यस्तो चाहिँ रहेछ। तर यसको चाहिँ अहिले यसको महत्त्व, यसको प्रचार प्रसार अलिक कम कम हुँदै गएको छ। किनभने हामी त अहिले यति धेरै चाहिँ तपाईँको IT सेक्टरमा विकास भयो, एआईको विकास भयो, सुपर कम्प्युटर पनि महा सुपर कम्प्युटर निस्क्यो अहिले होइन। मान्छेहरू कम्प्युटर त्यही सुपर कम्प्युटर बनाउने चाहिँ मान्छेभन्दा नि हजारौँ गुणा चाहिँ के अरे बौद्धिक मान्छे निस्क्यो, अब के अरे नक्कली मान्छे निस्क्यो होइन। त्यसको प्रचार प्रसार त्यसको चाहिँ उसले पनि हामीलाई खाएको होला। तर यो सबै चिजलाई पनि हामीले बचाइराख्नुपर्छ।